हेलो सेवारो नमस्कार, welcome अनि welcome back my YouTube channel अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई चाहिँ स्वागत छ। योभन्दा अगाडिको दिनहरूतिर चाहिँ भ्लग पसिरहेको थिएन नि त, नेट अलिक स्लो भएर। अनि अब चाहिँ भ्लग कन्टिन्यू आउनेछ, हेरेर इन्जोय गर्नुहोला। अनि म चाहिँ आएको छु ताप्लेजुङ थेचम्बु खरेमा, अनि घरमा आएको छु नि त म। तपाईँहरूले चाहिँ सानो मिनट भ्लगदेखि थाहा पाइसक्नुभयो होला म घर आएको छु भनेर। अनि म चाहिँ निजी निवासदेखि बोलिरहेको छु। अनि दिदी चाहिँ बस्नु लाउनु हुँदैछ, म चाहिँ यहाँ बडाल कुडाल गर्छु। आज चाहिँ हाम्रो घरमा एकदम खतरा पूजादेखि लिएर हरेक कुरा भइरहेछ। त एकै दिनमा मैले देखाउन सकिनँ भने नि म चाहिँ भोलिको भ्लगको क्लिपमा पनि लगाउन सक्छु। अनि हेरौँ, एकै दिनमा भयो भने झन् राम्रो, भएन रहेछ भने चाहिँ म डे बाई डे गरेर देखाउने छु भन्दै अब म चाहिँ बढाल्नुतिर लागेँ। अनि यहाँ यस्तो बढालेकोहरू त के देखाउनु होइन, त्यहाँदेखि उता उताको देखाउने छु। घरमा चाहिँ सबै आफ्नो काममा व्यस्त हुनुभयो, सबै आफ्नो काम गर्दै हुनुहुन्छ। मेरो ड्युटी चाहिँ अब चाहिँ मैले बढाइसकेँ ट्याक्क लाएर। कपाल यस्तो भएको छ, मान्छे यस्तो भएको छु ट्याक्क। तु हे तेरा ये संसार सा। ओके, जाडो हुँदैन देखाएको हो हामीलाई, के
ए अब जस्तो जाडो छैन अहिले,
बिस हानेको हामीलाई। तपाईँ पिठो कुट्नु जानुहुन्छ?
पो लाग्दैन होला है।
हो, मलाई त बेर छैन।
होलिएर खानु
अलिक आँखा बस्यो तेरिको, म खान्छु, म फेरि लगाएर खान्छु ल।
कसैले
ल्याउनु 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 न यता, म
ल्याउनु यहाँ चाहिन्छ। त्यो तपाईँको हो कि मेरो हो?
तपाईँको
ए
दुइटैले कि किन यसरी खेर फाल्नु?
अब चाहिँ म घर लिप्छु है। अब चाहिँ घर चोख्याउनु पर्यो नि त। अङ्कलहरू पनि आइपुग्नु भयो बाहिर। अब चाहिँ पानी छ यहाँ, अलिक पातलो भएछ यो माटो चाहिँ। ल अब सक्यो यहाँ चाहिँ लिपेर अब तलमाथि उता काम गर्न थाल्नुभयो। बाहिर चाहिँ सबै आइसक्नु भयो नि त। अब म चाहिँ सबभन्दा पहिला पैसा हटाइदिन्छु। पैसा थालमा पैसा त दह्रो भएको रहेछ त हौ अरे। पहिला म पैसा हटाउँछु यस्तो गरेर, अनि बाहिर अरूलाई पनि देखाउँछु, अरूलाई देखाउँछु। मलाई अलिक अप्ठ्यारो लागिरहेछ क्या, हुन त भिडियो बनाइराखेको छु तर पनि अप्ठ्यारो हुन्छ। हाम्रो अङ्कल आइपुग्नुभयो,
हुँदैन, थोर पो हुन्छ होला है।
हेर न आमै पनि घरिघरि त
भात खानु चाहिँ कतिजना हुन्छन्?
साल दिदी अनि अङ्कल।
अङ्कल 4जना 5जना।
साल दिदी हाम्रो भर्खर भेट, दर्शन भर्खर भेट हुँदैछ। आमा हाम्रो घरमा त लुगा त यता पर टाँगेर झ्याल्लेर झुल्ली पो भएछ त। के भयो? ल अङ्कलहरू चाहिँ जानुभएछ फेरि ऊ लिनलाई, के हुन्छ। अब मेरो अर्को काम छ। दिदी चाहिँ अपुङहरू बनाउनु हुँदैछ। वान्स मोर यहाँ हेरिदिनु दिदी, यता हेर्दैन न त।
अपुङ्गो बनाउँदैछु म यहाँ। अपुङ्गो पूजाको लागि
अघि तपाईँलाई देखाइसकेँ, तपाईँ त्यहाँ घोप्टेको घोप्टेकै टोपीले यति साह्रो अनुहार छोपेपछि कहाँ लु हेर्नु। अब
म यहाँ टोपी
टोपीले अनुहार छेक्नुहुन्छ आफै। हाम्रो दिदीहरू चाहिँ त्यहाँ बनाउनु हुँदैछ, उहाँ पनि आउनुभयो। हाम्रो मठ रेडी भयो। यो सामान यस्तो गर्दैछु। हाम्रो मम्मी चाहिँ लोटा ठिक पार्नु हुँदैछ। हेलो गाइज भनिदिनु मम्मी।
हेलो गाइस, यहाँ म चाहिँ लोटा सफा गर्दैछु है गाइस हो। रमित हेर्न आउनु ल भरे। देख्नेहरूले भिडियो हेर्नेहरूले चाहिँ कि आज मेरो श्रीमानज्यूको पतिदेवको चाहिँ गुरु पूजा छ।
डान्स।
अनि गुरु पूजा सँगसँगै यहाँ हाम्रो अर्को घर पूजा पनि छ, चण्डीपाठ पनि छ, आउनुहोस् ल।
म चाहिँ फुल टिप्नु लागेँ ल। फुल अघि टिपिसकेको छु। हेर्नु न, यो चाहिँ यत्रो ठुलो ठुलो हुन्थ्यो, अहिले चाहिँ अलिक सानो सानो फुलेछ क्या। यिनीहरू चाहिँ ठुलो ठुलो हुन्थ्यो, मैले अघि यति टिपिसकेँ।
कसै कसै चाहिँ हेरौँ न त्यहाँ। अब भरे दिउँसो के हुन्छ कस्तो हुन्छ अनि बेलुकासम्मकै एकैवटा क्लिपमा लाउने छु। मैसँग अनि मेरै च्यानलमा रहनु होला। अनि तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। मेरो गतिमति देखेर चाहिँ फेरि तपाईँहरू नै तर्सिनु होला होइन। टिपेर ल्याइसकेँ, यता ल्याइदिउँ। अनि अर्को लटको फेरि टिप्नु जानु आँटेको, त्यति एक डालोले त पुग्दैन होला नि त। कुलको पूजा गर्नुहुँदैछ अङ्कल चाहिँ। ल तयारी चाहिँ एकदम जोडको तोड भइरहेछ नि। ड्याडी पनि आइपुग्नु भयो अब चाहिँ।
छैन र।
हजुर हुन्छ नानी, ओके ओके। मेरो हजुरै आउनुभएको छ यहाँ चट्टसँगले।
नकिन न हो, यस्तो घिनलाग्दो छु।
कति राम्री देखिनु भएको छ चटक्क।
राम्री छ त
तर दुःख लाग्दो कुरा चाहिँ काकाको बिहे रहेछ क्या 10 गते। 10 गते चाहिँ म उता जानुपर्छ। कति नमजा
ल हो, म चाहिँ मजा उसलाई नै भन्दै गरेको सोचिसकेको छु कि तेरो फेरि त्यहाँ बरु ढोक उ गरेर भए पनि नि, ढोगेर भए पनि
ढोगेर भए पनि
छुट्टी माग्नु
अँ ढोगेर भए पनि यस्तो माग्नु नि फेरि पाइन्छ त्यो त फेरि सधैँ।
के पाइँदैन नि। मन त्यो सोच्दैछु तर के गर्नु, मन पोलिरहेछ।
अँ हो भरे सके।
हाम्रो मम्मी चाहिँ अघि रेडी भइसक्नुभयो। अब म पनि यहाँ तरुल सरुल बनाएर रेडी हुन्छु।
अँ दुई पखाली गरेर मात्रै।
लु यो चाहिँ सक्यो, चुल्हा पनि रोटाइसक्नु भएको रहेछ बहिनीले। बहिनी यहाँ बस्नुभएको छ।
हातले पक्रेर कति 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 हाल्नुपर्छ।
अनि पलेटी कसी कसी गफ गरिरहेछ नि त नि।
अनि नि दोकान अनि के तिमीहरू यही सिँढीमा फ्याँक्दै थियो नि, म सिँढी निकालेर सबै निकालेर सबै मरेको।
अ गफाडी यता हेर दुईजना। उसको नाम के अरे?
साइल पौडेल पौडेल।
साइल पौडेल हो। ए पौडेल पौडेल भेला भयो, गफ गऱ्यौ अनि? तिमीहरू त खतरा पो रहेछौ त नि।
अनि के अनि
पूजामा ढिलो भयो मलाई पनि। हाम्रो हजुर चाहिँ यहाँ चट्ट पार्दै हुनुहुन्छ। ल ल ल होइन, म त के पो गर्छु भन्दै थिएँ, इस्कुस टिपेर ल्याउँछु,
अँ इस्कुस ल्याउँछु।
इस्कुस टिपेर ल्याउँछु। मान्छे चाहिँ यस्तो भयो, निकाले निकाले।
निकाल्यो होइन?
अनि कस्तो गफ हान्दै थियो अघि त झन् कति धेरै गफ गरिरहेको थिएँ कि यिनीहरू। म यहाँ काम गर्दै थिएँ नभए त्यतिखेर यिनीहरूको भिडियो बनाइदिनु रहेछ। कति मजाले गफ गर्दै थिएँ दुईजना। अनि अब म पनि छिटो छिटो तयारी भएर चाहिँ पूजामा बस्छु। हाम्रो सागबारी यहाँ हेर्नु न, यहाँ चाहिँ हाम्रो दिदीले एक्स्ट्रा खालको इस्कुस ल्याउनुहुन्छ क्या यहाँ। यो त तर पाक्ने बेला भएको रहेछ, जिब्री निस्केको चाहिँ पकाउनु पऱ्यो भनेर आएको, खासै छ जस्तो चाहिँ लागेन। हुन्छ यस्तै भए पनि टिप्छु म, हेरौँ ट्राई, let's see. कस्तो मजाको नि हेर्नु न। यो चाहिँ फलार उसिनु लागेको, इस्कुसको झ्याल चाहिँ यस्तो रहेछ, मन पर्यो। यति भयो इस्कुस चाहिँ, केही छैन अब त। अब चाहिँ तयार हुन्छु है म पनि। डेडीले अझै पनि खडल बनाउनु हुँदैछ। अनि हेर्नु हाम्रो हजुरी चाहिँ रोटी बनाउँदै हुनुहुन्छ। खै यहाँ रहेछ, यसो झ्वाइँ पारेको देखाउन अब हाल्ने बेला भएको छैन, लगाइदिउँ त लु च्वाइँ। कस्ता गोला गोला राम्रा छन् होइन? अब ओ त भन्नु न, म पनि रेडी भइसकेँ। अब म पनि रेडी भएँ। हाम्रो दिदीहरू त्यहाँ हुनुहुन्छ सब्जीहरू बनाउँदै। यहाँ हाम्रो अङ्कल
लाइट
चियाको त काम पुगे।
केटाकेटीहरू खान्छ दिएको छ।
मुखादग्निरजायतः।
अङ्कल त आउनुहुन्न होला नि त अहिले।
फुल लिएर चाहिँ नमस्कार गरिहाल्नु। नागा देशण फिस्मण फणि फण तमसो रत्नावली भास्वाले रतम दिवाकर निरम नेत्रत्रय भासितम माला कुम्भ कपाल निकर चन्द्राचूर्ण परम सर्वज्ञेश्वर भैरवाङ्गिनिदये पद्मावती चिन्तय। ओम ऋषवाच इत्याकर्णवचो देव्या सदुर्धर्षपूरितं समाषष्टसमागम्यं दैत्यराजस्य विस्तरात् तस्य ततः कर्णः कर्णायासुरा ततः सशोकप्रादैत्यानमतिमं धनुलोचनं हे धूम्रलोचनं दंशेन परिवादिता तावानबलदष्टा केशकर्णसवियला दत्पण्य कश्चियति यश्च देवरसन्तव्यो वापि यक्षगन्धर्व एव च। ऋषवाच तेन दज्ञं शीघ्रं धनुर्लोचनं भिन्नं सहस्रं दुधं ययो सदृढ देवी तैलचलसंस्थितं जगद् प्रातिभिः मूलसमने समय न प्रदातपामुपैषति ततो यं बलामे केशकणसवियल देव्यो वाच दैत्यः स्वर्ण बलित बलान् बलसंहित बलान् मे किं करोम्यहं। ऋषवाच इत्युक्त्वा समेतां तां ताम्रलोचनं हुङ्कारे जदं भस्म सजकरण तथा चोकपा दैत्याभिः शुम्भ
के गर्छन् अराउनु पर्छ।
त्यो के अरे सब्जी यहाँ यत्रो पूजामा बसेर सब्जीको
प्रसुर्यामाचण्डमण्डमासुरो चण्डामलपर्वते परिवादित तं तत्र गच्छं गच्छं स समने यतं लघु केशस्वागतं न यदि संशयति तदा शेषायुधे सर्वे
के अरे मम्मी त्यो बेलुकाको लागि सब्जी म अहिले डेडीहरूको लागि पकाइदिन्छु, अनि बेलुकाको लागि
4 बजी त अँध्यारो पो हुन्छ अहिले त, 4:30 बजी।
अन्यतमिन्यतं तस्यादिष्टा सिंहिचे विनिपातित शीघ्रमा गोहतं भद्रकृतमा।
अङ्कल कुवाहरू उसिन्नु थाल्नु पर्यो क्या। म
भरे
जय जय श्री मार्कण्डे पुराणे साई मन्दन देवी महात्मे श्री जगतमार्पणमस्तु। रोगानशेषानवं निष्ठ रुष्टादकामध्यो शान्तिः पृथिवी शान्तिः राप शान्ति रोगदा शान्तिः वनस्पत शान्तिः विश्वदेव शान्तिः
कालेलाई एकछिन आइज न, सुन्दैन भने सुन्दैन।
उसमा पनि लुगा थियो तर साथीसँग खेल्नु पाएँ।
रोगानशेषान ओम सुशान्तिर्भवन्तु ओम सुशान्तिर्भवन्तु।
पानीबाट
मैले कति धेरै खाना मिल्यो।
देखाउँदा कहाँको
ठिक छ होइन डेडी? यहाँ हेर्नु अब आँखा अब चाहिँ अलिक निको भयो। हाम्रो अङ्कलहरू चाहिँ एकदम खटिराख्नु भएको छ।
माथि माथि बनाइयो, माथि थानमा सबै रेडी हो।
दाजु माथि भनेको माथि बनाएको छु। अँ सबै रेडी भयो।
माला उन्नु पर्यो नि, मालाहरू छैन।
अँ म माला हुन्छु भन्दा नि यहाँ सब्जी बनाइदिनु पर्यो पहिला तपाईँहरूलाई। ल यहाँ चाहिँ दिदीहरूको यस्तो छ।
10,000मा हुन्थ्यो, अहिले 50,000मा आउँदैछ।
ठिक छ दिदी,
तपाईँकोमा रोप्नु भएको छैन दिदी सुन्तोलो?
धान रेडी भइसक्यो छैन ऊ। मम्मी ल दाजु गरौँ है गरौँ काम। म चाहिँ यहाँदेखि परतिर जाँदैछु, अब सानो काम परेर म चाहिँ यहाँदेखि पर दाजुको घरतिर जाँदैछु। यहाँ चाहिँ के सामान ल्याउनुको लागि यतिको बनाउनु भयो हाम्रो अङ्कलले। यो पात त म पो लाउँछु होला अङ्कल, त्यो फ्याँक्न आँट्नु भएको तपाईँले? ए म यहाँ फुलमा लाउँछु। यहाँ चाहिँ आधी अध्याय पुगेर बसिराख्नु भएको छ हाम्रो मम्मी डोनहरू चाहिँ। कहाँ जानुभयो अङ्कल चाहिँ फेरि?
चिया खानुलाई भनेर जानु होला।
हजुर
ओम पुनः दर्वे बराबर
लु त मलाई दिनु
त्यहाँ पूर्ण पात्र कहाँनिर राखेको छ?
यहाँ छ
हो त्यहाँ पूजा गरौँ। ओम हिरण्यबाट
फुलले
बेला भइगएको
एक चाटी दियो उप
अनि हौ
ल आउनु डेडी, लु
चिया
चिया भरे अब यहाँ आएर स्वस्ति शान्ति होस्। अनि
कस्तो भरे हो।
अब कहाँ यहाँ चिया खाइन्जेल त यहाँ पर्खिनु पर्छ।
अनि यहाँ आएर पूर्ण आरती गरौँ, पाइ चढाउँ, अनि तपाईँहरूलाई खाना खान ढिलो हुन्छ नि त बाबु। अब त्यो भनेर
म पसिहालौँ। आउनु नानी तपाईँ पनि।
दिउँ पतिर दिउँ, पतिर उता कि खाटा पार्नु दिउँ,
ओ खाँदैन आऊ फुलपाती जाउँ
कता
उता दिउँ अहिले खाटा पार्नु तपाईँले हो त्यहाँ आफै पार्नु त्यसो आरती।
उता ख्याटाक पार अरे। हो त्यसरी
घरमा पनि सजिलो छैन।
दाजुलाई बोलाएको डेडीले।
हुन्छ।
ए बलिसक्यो नि होइन?
लु बलिसक्यो पूजा गर्नु।
बल्यो बल्यो बल्यो।
हो लु अब पूजा गर्नु।
अब पूजा गर्नु भनेपछि जुन आफै
हरि ओम इदगं अभि प्रजनन मे
ए
आउनु है दाजु,
अस्तु दश छैन गव्य इदगं अभि
होइन।
आउनु दाजु, म यहाँ तपाईँलाई सच्याउँछु।
भजने अस्तु दश तिलानीको पानीले जोखिने इदगं अभि प्रजनने।
यहाँ आउनु त। अँ यहाँ आउनु दाजु, आउनु न।
उठो उठो लु उठो उठो उठो
शङ्ख बजाउँ उठौँ, शङ्ख बजाउँ, घण्टा बजाउँ,
शङ्ख हाम्रो डेडीलाई दिउँ त।
शङ्ख घन्टा लु।
म
डमरू बजाउँ। ओम
डेडीलाई दाजु तपाईँलाई आउँछ बजाउनु?
ओम जय जगदीश हरे।
हाम्रो डेडीलाई दिनु न त।
अलिक पखाल्नु ल। जय जगदीश पानी। ओम छैन। जय जगदीश हरे प्रभु, जय जगदीश हरे प्रभुका चरण
त्यता ल्याउनु त
के गर्नु त्यस्तो
उपासक हरिका
चोख्याएको।
चोख्याएर हुन्छ।
चरण उपासक कति कति काल गरे।
पानी चाहिँ खोइ तिल पानी
ढिलो भयो म।
भयो।
जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम शिव हर हर महादेव, काल हरो हर करणम प्रभु, जय जय शङ्कर शिव शरणम। शिरमाथि राखौँ पापम, एक फन्को घुमिहालौँ। पापम पाप कर्मणाम पापात्मा पाप सम्पत्राइमा पुण्डरीकाक्ष सर्व पाप सर्वरोग सर्व कष्ट हरो भव भुइँमा राखौँ। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जातो दैव पदार्थाय अर्घ यसो यहाँनिर तिलानी।
यति फुल बनाउँदैछु। थान यस्तो भयो। कहिले आउनु हो नानी? नमस्ते।
नमस्ते नमस्ते
हाम्रो हजुरबाहरू चाहिँ घुङ्रिङ बनाउनु हुँदैछ।
नमस्ते नमस्ते।
यो घुङ्रिङको भरे काम आउँछ।
यसको काम छ भने सबैको काम आउँछ।
डाँडा आएर देख्नुभयो अरे तपाईँले?
हजुर,
पूर्ण डाँडा आएर देख्नुभयो अरे।
माथि त नेटै त चल्दैन राम्रो।
अब तपाईँहरूको झन् भरे खतरा आउँछ बेलुकाको
के गर्नु माइजू, म पहिला जस्तो सक्दिनँ अहिले, बिमारी छु।
बिमारी भएर।
जसको पनि चलाएन भने
अब अहिलेको उम्मेदवार लक्का जवान भने
उम्मेदवार के गर्नु, बिराम नभएको त उम्मेदवार, बिरामले गर्दा म गाह्रो छ।
तर हुन चाहिँ हो, अलिक घट्नु भएछ है तपाईँ नि।
अस्ति म जेठ वैशाख जेठमा त तपाईँलाई 65-64 किलोसम्म भएँ, अहिले त 54 नि म मरेर।
ए हो र, यो मोटाउनु पनि धेरै राम्रो होइन,
ज्यान त यत्तिकै ठिक हो, तर रोगले च्यापेर।
यति धेरै पनि ठिक होइन होइन।
फोन चार्ज गरौँ न,
फोन चार्ज गर्नु त नानी ऊ पर छ उयो,
च्याप्टो पेन सानो लाग्छ मेरो त फेरि।
त्यही छ हेर्नु त जानु।
कहाँ?
ऊ यता किचनको यता माथि
ललिता चाहिँ अहिले उडाउँदिनँ त्यहाँ त
त्यहाँ बहिनी दिदीहरूलाई भन्नु नि, दिदी पुरा हेरिदिनु न भनेर।
लायो भने एकै महिनामा भक्कु लाउँछ र त्यो म झ्याप्पै लाउँछ अनि फेरि केही खान।
हजुर आमा,
लु लु भइगयो, यति भए भइहाल्छ।
ओम श्री वर्चस्य मायस्य आरोग्य क्षमां मय्यते धनं धान्यं पशु बहुपुत्र लाभं संवत्सर दीर्घमायु।
पुत्र लाभम होस्।
पुत्री लाभम कि पुत्र लाभम?
लगे ल लगे
पुत्री लाभम।
अब केही लाभम।
पुत्री लाभम होइन, डोरी राख्यो धान महाबल केन तामने रक्षामे रक्षामे जनाजर यहाँ रोखान
उति छ लगे छैन। योहरू त्यो छ
अनि यसो बुढेसकाल लागेकोलाई पनि दिनुहुन्छ यसरी आशीर्वाद।
अनि
हाम्रो मम्मीले पनि पाउनुभयो।
मम्मीले अर्कै पाउनुहुन्छ नि।
ए के हो, पुत्रम लाभम भन्नुहुन्छ अनि मम्मीहरूले नि यस्तै पाउनु।
मैले बद्दो बलिराम पुत्री लाभम कि पुत्र लाभम हो।
होस् है, काटुन पुग्छ होला नि, पुग्छ, अलिकति राखिदिन्छु नि, अब चाहिन्छ नि, भरे चाहिन्छ त, भरे चाहिन्छ नि।
भाग्यमानी है।
अब यहाँको काम सक्यो होला यो फोहोर बरु।
हाम्रा घरका ज्वाइँसेला
घरकै हुन्, वनका होइनन्?
बनका होइनन्।
ए
कति कमाइलो भयो।
लजाउँदै लजाउँदै तपाईँ।
छु होइन,
के के हुन्छ हुन्छ जानिँदैन।
मैले बुझेँ तपाईँले भनेको त्यहाँ राखेको छ त्यो नि होइन। अब यहाँ तल
अघि खेदाएको मैले दुई खेप भइसक्यो।
के गर्दा राम्रो हुन्छ त्यो
हेलो, अब चाहिँ हामी खाना खान्छौँ। सालदिदीले खानुभएको छैन होला?
अब खाने।
लु खाउँ। खाना खाएर अनि एकैचोटि जुठो झिकेर मात्र के गर्छौँ, चिन्ता हेर्नु थाल्छौँ।
दबाईले बिताउँछु पऱ्यो।
अब चाहिँ हामीले फाइनली काम सकिसक्यौँ। दिदी चाहिँ फोनमा व्यस्त हुनुहुन्छ। अब म बाहिर झलक देखाउँछु, एक झलक।
हजुर।
कति छिटो आएका दर्शन। अहिले ढ्याङ्ग्रोमा लगाइदिनु पर्छ ल नानी। यहाँ चेपिराख है तिम्रो सातो। म त्यहाँ चिया बसाउनु जान्थेँ हौ, अब सकिनु। पिठो यहाँ छ हजुरबा। अब यहाँदेखि उताको भ्लग चाहिँ भोलि आउनेछ होइन भेना?
हो
भोलि यहाँदेखि उता चाहिँ अझै के के खड्को काट्नु छ, के के छ,
अझै कति छ यहाँ?
त्यो चाहिँ अब अर्को दिन बनाउनेछौँ। तपाईँहरू हाम्रै च्यानलमा रहिरहनु होला होइन। Thanks for watching भन्नु न।
हजुर हजुर।